हामी कहिले भेट्दा पनि नभेट्ने मान्छे, कहिले हाम्रो बोलचाल भन्नाले अब भेट्यो भने त अभियसली भइरहेको हुन्छ, तर कहिले पनि त्यसरी हुन्छ नि खासै नभेट्ने मान्छेको सितयुद्ध।
तर if you start to get personal, I also start to get personal with your life. त्यस पछाडि म चाहिँ हुन्छ नि, म चुप लाएर बस्ने मान्छेहरूमा पर्दिनँ कि। अनि म भन्छ नि, सेलिब्रिटी भइसके पछाडि यस्तो चिजलाई ध्यान दिनुहुन्न, रिप्लाई गर्नुहुन्न, यो गर्नुहुन्न, त्यो गर्नु भन्नुहुन्न होइन। अरूले गर्दैनन् होला, तर जहाँ मलाई रिस उठ्छ, म पनि तिमी जस्तै मान्छे हो। तिमी रिस उठेको बेलामा जे गर्छौ, म पनि रिस उठेको बेलामा त्यही गर्छु। मलाई पर्सनल अट्याक कसैले गरेको चाहिँ एकदम फिटिकै मन पर्दैन क्या। अनि त्यहाँ त्यो कसैको कुनै पनि एक्टर एक्ट्रेसेसहरूसँग त्यस्तो चाहिँ गर्नुहुन्न होला। कामको विषयलाई लिएर, यो चिजहरूलाई लिएर फिल्म चित्त बुझेन, मजाले उडौ।
पूजाजीको पोइ परकाले हेर्न जानुहुन्छ कि नै यहाँ चाहिँ?
म पनि भिडन्त हेर्न बसिरहेको छु।
नमस्कार दर्शकवृन्द, सुतो टिभी हेर्दै हुनुहुन्छ, म सृष्टि उपस्थित छु। चलचित्रसँग सम्बन्धित कुराकानी गर्ने क्रममा कार्तिक 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र घामर्सेरेका प्रमुख पात्र मसँग हुनुहुन्छ। आज आदर्श जोडीको रूपमा परिचित कपाल हुनुहुन्छ उहाँहरू र फर the first time एकअर्काको अपोजिटमा फिल्मभरि काम गर्नुभएको यो फर the first time हो। मसँग हुनुहुन्छ निश्चल बस्नेत, त्यसै गरी स्वस्तिमा खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई सुतो टिभीमा।
Thank you very much.
Thank you.
के कस्तो भइरहेको छ दिनहरू, कसरी व्यतीत भइरहेको छ भन्दाखेरि प्रमोसनै चलिरहेको छ होइन, प्रमोसन सँगसँगै अरू के चलिरहेको छ लाइफमा?
अरू त खासै केही छैन, यही अब फिल्म रिलिज आइसकेको छ होइन, त्यसको प्रमोसनमा जे जति गर्नुपर्ने हो त्यही नै हो, अरू त छैन।
स्वस्तिमाजी, लङ टाइम पछाडि होला सायद यो फिल्मलाई लिएर चाहिँ यहाँहरू चाहिँ इन्टरभ्यूहरूमा चाहिँ प्रमोसनमा आउनुभएको, सँगै 2 रुपियाँको बेलामा चाहिँ आउनुभएको थियो होला फिल्म प्रमोसन गर्ने त्यो मनसायले हेतुले होइन। अहिले चाहिँ फिल्ममा चाहिँ सँगै एकअर्काको अपोजिटमा काम गरेर फिल्म प्रमोसन गर्दै हुन्छ, के हुँदो रहेछ यस्तो मजा?
यसको मजा त डेफिनेटली डिफ्रेन्ट हुन्छ, because normally एउटा इन्टरभ्यू दिएर खालि हुन्छ नि हाम्रो पर्सनल लाइफको बारेमा मात्रै कुरा गर्नुभन्दा चाहिँ फिल्मलाई लिएर एउटा हुन्छ नि केही प्रडक्ट लिएर आउँदाखेरि चाहिँ एउटा डिफ्रेन्ट फिलिङ चाहिँ, एउटा राम्रोवाला फिलिङ चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
यहाँको इन्टरभ्यूहरूमा चाहिँ धेरै चाहिँ अलिक बढी पर्सनल कुराहरू पनि धेरै पाइरहेको हुन्छ, सुनिरहेको हुन्छ, क्वेसनहरू पनि धेरै नै आइरहेको हुन्छ होइन। यो फिल्मको टाइममा चाहिँ प्रमोसन गर्दाखेरि चाहिँ पर्सनल कुरा कम अनि अलिक प्रोफेसनल कुराहरू, फिल्मको कुरा धेरै सोधिदियो हुन्थ्यो भन्ने लाग्छ कि नै?
त्यो त डेफिनेटली लाग्छ होइन, पर्सनल चिजहरू, किनभने कति कुराहरू चाहिँ हामीले नभन्दा पनि हुन्थ्यो खास होइन। तर कस्तो हुन्छ भने चाहिँ सोधिसक्यो, सोधिहाल्यो, अनि हामीलाई त्यतिखेर त्यति धेरै अप्ठ्यारो पनि लाग्ने चिजहरू होइन होइन। कति कुराहरू भन्न मन लागेन भने यसलाई यो यसको आन्सर दिन्न नै भनेर पनि भन्न सक्छौँ होइन। तर इट्स हामी we are easy going people, त्यही भएर पनि we don't take it अलिकति त्यो हिसाबले लिँदैनौँ। तर सकेसम्म बेसी चाहिँ जे प्रमोट गर्न लाग्यो त्यसमा केन्द्रित भएको हुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होला।
ओके, त्यसो हामी फिल्म केन्द्रित भएर कुराकानी गरौँ होइन। घामर्सेरे कस्तो चलचित्र हो र अलिकति आफ्नो भूमिकाको बारेमा भनिदिनुहोस् न।
फिल्म कस्तो टाइपको भनेर चाहिँ उहाँले भन्दा नै राम्रो हुन्छ, because उहाँ अलिकति सेन्ट्रल क्यारेक्टर, नामै क्यारेक्टरकै स्टोरी भएको भएर चाहिँ मोर फिल्म चाहिँ उहाँले भन्दा राम्रो हुन्छ र मैले भन्दा। मेरो क्यारेक्टर चाहिँ सुर्खेतको टिचर, यङ टिचर भनौँ, इङ्ग्लिस पढाउने टिचर, अलिक बोल्ड क्यारेक्टर त्यस्तो छ।
फिल्मको बारेमा।
फिल्म चाहिँ यो चाहिँ अलिकति सोसल ड्रामा हो होइन, समसामयिक विषयवस्तुहरू नै छ यसमा। अनि एउटा विदेशबाट फर्केर यहाँ केही गर्छु भन्ने सोच बनाउने मान्छेले यहाँ आइसके पछाडि के के हुन्छ नि प्रब्लम्स फेस गर्दै जान्छ, उसलाई सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ, अनि के बाहिरबाट फर्किसकेको मान्छेहरूलाई चाहिँ यहाँनिर हामीले उसले जुन किसिमको सोच राखेर आउँछौँ त्यो किसिमको सहजता छ कि छैन भन्ने किसिमको कुराहरू पनि अलिकति सटारिकल वेमा चाहिँ भन्न खोजेका छौँ। सो होपफुली हेरौँ न, simple film with simple story lineup र इन्टरटेनिङ स्क्रिन प्ले छ जस्तो लाग्छ मलाई चाहिँ। That's Ghamar Sere is all about. यो सेरेको कथा हो जो चाहिँ अरूको लागि घामर लाग्छ। त्यही।
अच्छा, अरू फिल्म गर्नु र घामर्सेरे गर्दाखेरिको त्यो डिफ्रेन्स चाहिँ के पाउनुभएको छ यहाँले?
सो डिफ्रेन्स भनेको ह्युज डिफ्रेन्स चाहिँ केही पनि छैन, because सबै काम गर्ने तरिका एउटै हो होइन, एउटै एज इन सुटिङ हुन्छ, सेट हुन्छ, सबैजना आफ्नो आफ्नो काममा सिरियस हुन्छ, it's all the same. तर भन्दा भन्दै पनि अब यहाँ अब म अलिकति क्लोज भएको मान्छेसँग काम गरेको भएर चाहिँ अब मेरो श्रीमानै हुनुहुन्थ्यो मेरो अपोजिटमा होइन, त्यो हिसाबले चाहिँ अलिकति केही न केही त्यो डिफ्रेन्स चाहिँ भयो। तर ह्याभिङ सेड that त्यस्तो त्यो भयङ्करै डिफ्रेन्ट भन्ने चाहिँ केही पनि हुँदैन, because म जसरी अरू फिल्ममा एज एन एक्टर काम गर्नु पर्थ्यो त्यति नै सिरियसनेसका साथ यो फिल्ममा पनि काम गर्नुपर्छ, त्यस्तो ह्युज डिफ्रेन्स चाहिँ केही पनि थिएन।
ओके, श्रीमानको अपोजिटमा भन्नुभयो, तर क्यारेक्टर वाइज हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ भिनाजु भनेर सम्बोधन गर्नु परेको थियो होइन, कस्तो अक्वर्ड फिल चाहिँ हुन्थ्यो कि नै?
त्यस्तो अक्वर्ड त फिल हुँदैन थियो, because अब अरूहरूसँग पनि सबैजनासँग जे रिलेसन हो त्यही रिलेसन मात्रै भएर त्यही केमिस्ट्रीमा मात्रै फिल्म गरेको हुँदैन होइन। सो त्यसरी त्यो यही नै यो फिल्म गर्दा चाहिँ त्यो भिनाजु भन्नुपर्ने भएको भएर गाह्रो त भएन, तर अलिकति फर्स्टमा चाहिँ अलिकति अर्कै चाहिँ लागेको थियो, अप्ठ्यारो थिएन, अर्कै चाहिँ लागेको थियो, तर अडियन्सहरूले इन्जोय गर्नुहुन्छ जस्तो लाग्यो भने मलाई त्यस्तो खासै त्यो एकदमै कम्प्लिटली ओभर डिफ्रेन्टवाला फिलिङ चाहिँ त्यस्तो चाहिँ आएको थिएन।
ओके, सेटभन्दा बाहिर होइन जिस्काउनु चाहिँ हुन्थ्यो कि नै साली भेना भन्दै?
जिस्काउँथ्यो कहिलेकाहीँ,
यहाँले चाहिँ भन्नुभएको छ कि म कसैको साली अहिलेसम्म कसैले चाहिँ मलाई साली सम्बोधन गरेको छैन रियल लाइफमा भन्नुभएको थियो नि, तर फिल्ममा चाहिँ एज अ रियल क्यारेक्टर चाहिँ साली बन्दाखेरि चाहिँ कस्तो मजा आउँदो रहेछ?
कसैले नगर्नु भएको त होइन, मेरो कजन्सहरू त हुनुहुन्छ होइन, उहाँहरूको हस्बेन्डहरू चाहिँ मैले भिनाजु भन्ने हुनु त हुनुहुन्छ, तर आफ्नो ओन भिनाजु चाहिँ हुनुहुन्न। तर त्यो रियल लाइफसँग खासै त्यो त भन्दा पनि मैले अब सेटमा भने भएर चाहिँ अनि अलरेडी अगाडि मेन्टली नै प्रिपेयर थियो, अब यस्तो भन्नेवाला मान्छे, यस्तो सम्बोधन गर्नेवाला मान्छे हामी सेटमा भनिसकेपछि त्यस्तो सरी कम्प्लिटली त्यस्तो डिफ्रेन्ट फिलिङवाला चाहिँ त्यस्तो चाहिँ हुँदैन।
घामर सेरीमा चाहिँ एकदम घामरै देख्नुभएको छ यहाँ होइन, त्यो बसको सिनहरू ट्रेलरमा हेर्दाखेरि चाहिँ एकदम रियल्ली नै घामर देख्नुभएको छ। अलिकति रियल लाइफ घामर चाहिँ कतिको हुनुहुन्छ त्यो पनि भन्नुहोस् त।
रियल लाइफमा अलिअलि त छु होला, हरेक मान्छेमा त्यो घामड पनि छ जस्तो लाग्छ यहाँ होइन।
यो कुरा यहाँलाई भन्दा पनि उहाँलाई धेरै थाहा हुन्छ होला सायद।
यो अरूलाई थाहा हुन्छ होला म कतिको घामड छु भनेर चाहिँ अरूलाई पनि थाहा हुन्छ होला सायद।
यस्तो छ घामटको कुरामा चाहिँ कुन कुरामा भन्ने कुरा पनि आउँछ होइन। उहाँले गरेको कुरा राइट छ भने पनि तपाईँलाई मन पऱ्यो भने मेबी तपाईँलाई घामट लाग्न सक्छ, फेरि उहाँले त्यही काम मलाई मन पऱ्यो भने मलाई घामट नलाग्न सक्छ, डिपेन्ड्स कस्तो कुरा भनेर। अब हिजो एकजना दाई हुनुहुन्थ्यो हाम्रो एकदम क्लोज दाई, अनि पछि उहाँ चाहिँ इन्टरभ्यू दिइरहनु भएको थियो, निश्चललाई मलाई ड्रप गर्न भन्नु पर्ला, त्यसलाई भनिदिनु त्यो लास्ट साँच्चीकै घामट हो त्यो, त्यसले मलाई पुऱ्याइदियो भने त्यसलाई म किन पुऱ्याइदिने भनेर भन्छ, त्यो घामटै हो भनेर भन्नुभएको थियो। सो त्यस्तो सेन्समा त्यो अलिकति कुनै कुनै केसेसमा हुन्छ होला, तर मान्छे हुन्छ नि त्यो घामटै क्यारेक्टर हुन्छ जुन त्यो त्यसको मान्छे नै घामट भन्ने चाहिँ होइन, तर सर्टन कुनै कुनै सर्कमस्टेन्सहरूमा घामट चाहिँ भइन्छ होला।
ओके, डिरेक्टरले चाहिँ मलाई एकदम बेस्ट क्यारेक्टर चाहिँ अप्रोच गरेको जस्तो लाग्यो कि लागेन निश्चलजीलाई चाहिँ त्यो फिल्ममा काम गर्दाखेरि, घामर बनेर काम गर्दाखेरि?
अनि यो फिल्मको बेस्ट क्यारेक्टर नै त्यही हो जस्तो लाग्छ होइन। अनि जो कुनै अरू एक्टरलाई पनि क्यारेक्टर कुन चाहिँ क्यारेक्टर गर्छौ भने चुज गर भनेर भन्नुभयो भने त सायद त्यो नै गर्नुहुन्थ्यो होला सबैले। अनि मेरो फिल्ममा जति म काम गरेको छु यो पनि अहिलेसम्म गरेकोमा चाहिँ इन्ट्रेस्टिङ क्यारेक्टर चाहिँ हो, one of the most interesting character चाहिँ हो डेफिनेटली।
यहाँ दुवैजनाको कोरियोग्राफ हेर्दाखेरि चाहिँ एकदम यो एकदम हाई इन्क्रिजिङ रेटमा छ होइन, दुवैजनाले चाहिँ एकदम राम्रो गरिरहनु भएको छ। आदर्श कपाल, फिल्म इन्डस्ट्रीको आदर्श कपालको रूपमा पनि चिनिनु भएको छ। आफूले काम गरेको एउटा सर्टेन कुराले चाहिँ एउटा फेम दिन्छ, जसलाई अब यहाँलाई चाहिँ लुटले चाहिँ एउटा फेम दियो होइन, त्यसै गरी यहाँलाई चाहिँ अब कुटुमा कुटुले चाहिँ एउटा फेम दिएको थियो। यो फेम र सेटिस्फ्याक्सन, आफूले गरेको कामको सेटिस्फ्याक्सन चाहिँ कतिको डिफ्रेन्स हुन्छ कि एउटा कुरामा फेम पाइन्छ र त्यही कुराबाट सेटिस्फ्याक्सन पाइन्छ या अरू नै केही कुराबाट सेटिस्फ्याक्सन पाउनुभएको छ यहाँहरूले?
मेरो केसमा चाहिँ अब मलाई सर्टेन कसैले केबाट भन्नुहुन्छ, कसैले केबाट भन्नुहुन्छ होइन, सो त्यो कुराले चाहिँ सेटिस्फ्याक्सन भन्दा पनि प्रेसर चाहिँ धेरै दिन्छ जस्तो लाग्छ क्या मलाई, because मान्छेहरू एक्सपेक्टेसन त्यही लेभलको हुन्छ होइन। त्यो हिसाबले चाहिँ मलाई सक्सेसफुल भएँ, अब मान्छेहरूले एउटा कुनै कामलाई पोइन्ट आउट गरेर ओ तिम्रो चाहिँ यो काम राम्रो भयो, फर इक्जाम्पल मलाई बुलबुलकै केसमा पनि कतिजनाले ओ यो फिल्म पछि यस्तो राम्रो भयो होइन, सक्सेसफुल भयो वटेभर, त्यो म चाहिँ त्यो कुरालाई सक्सेसफुल भन्दा पनि अझ मलाई चाहिँ प्रेसर लाग्छ कि त्यही भएर। अनि सबैजनाले अब तिम्रो खालि जहाँ जाँदा नि बुलबुल अरू जहाँ जाँदा कुटुमा कुटु भन्दाखेरि चाहिँ किन अब त्यो अब नयाँ कुरा चाहिँ हुनुपर्छ अझै हुन्छ नि, I mean अब कसरी एक्सप्लेन गर्नु त्यसलाई चाहिँ, you cannot milk it for years to come क्या, खालि त्यही कुरा मेरो बुलबुल यस्तो भएको थियो अरू मेबी मेरो कुटुमा कुटु यस्तो भएको थियो भनेर जहाँ गयो नि त्यो त्यसको क्रेडिट लिन खोज्नु चाहिँ I think in a way as an actor मलाई पनि नराम्रो र त्यो हुन्छ नि अझ प्रेसर हुन्छ जस्तो लाग्छ कि त्योभन्दा राम्रो गर्नुपर्ने। त्यो चाहिँ जस्ट एउटा हुन्छ नि अरू जस्तो सक्सेसफुल नभएको काम जसरी नै लिन्छु त्यसलाई पनि, जस्ट एउटा काम थियो त्यसलाई मन पराइदिनु भयो, ओके, त्यसपछि अझै गर्न बाँकी छ, हुन्छ नि, त्योभन्दा अझै राम्रो आउँछ एक्सपेक्ट गरौँ भनेर त्यो वेमा चाहिँ लिन्छु म चाहिँ।
यहाँ चाहिँ कसरी हेर्नुहुन्छ फेम सेटिस्फ्याक्सनको कुरालाई?
अनि मलाई होइन, कति कति टाइममा चाहिँ कुनै होइन आफूले गरेको कामले चाहिँ हुन्छ नि लाइक त्यसको वाहवाही हुन्छ होइन, तर सेटिस्फ्याक्सन नभएको पनि हुनसक्छ। अनि कति कुरामा चाहिँ आफूले सोचेभन्दा बेसी नै हुन्छ नि लाइक त्यसको रेस्पोन्स राम्रो आउँछ होइन, सेटिस्फ्याक्सन आफ्नो लेभलमा आफूलाई भयो भने मैले, किनभने मलाई लुटले जुन फेम दियो त्यसबाट चाहिँ म सेटिस्फाइड छु, म छु। तर त्यो फिल्म मैले जस्तो बनाउन खोजेको थिएँ होइन, मैले त्यतिको चाहिँ बनाउन सकिनँ, त्यो मेरो भित्रको डिसेटिस्फ्याक्सन हो। तर did I make a good film? Yes, I made a decent film होइन, तर त्योभन्दा धेरै बेटर हुने ठाउँ थियो भन्ने किसिमको चिजहरू मसँग हुन्छ। अनि त्यो चिजले गरेर चाहिँ होइन तपाईँहरूले नै यो क्वेसन गर्दाखेरि पनि हुन्छ नि, अहिले मलाई एक किसिमको हुन्छ नि च्यालेन्ज के पनि हो भन्दाखेरि चाहिँ तपाईँले मलाई सोधिँदाखेरि नि मैले चाहिँ कहिले पनि आफै नै हुन्छ नि लाइक म लुट बनाउने डाइरेक्टर हो भनेर चिनाउँदै हिँड्नु परेको छैन। तर when people start a conversation होइन, उहाँले सुरु गर्दाखेरि चाहिँ तपाईँ लुट बनाएको मान्छे चाहिँ यसरी अब फिल्महरू धेरै खेल्न थाल्नुभयो, अब त्यस्तो फिल्म त कहिले बनाउने भनेर नै त्यसरी ओपन गर्नुहुन्छ होइन। सोधिँदाखेरि चाहिँ त्यो भनेको चाहिँ मेरो लागि चाहिँ हुन्छ प्रेसर हो एक किसिमको होइन, जसरी उसले भन्ने हुन्छ नि। तर म त्यो प्रेसर चाहिँ अरूले प्रेसर दियो भनेर काम गरिहाल्ने पक्षमा भन्दा पनि म कहिले रेडी हुन्छु त, मलाई लुट नै अर्को लुट बनाउनु छैन या लुट जस्तै फिल्म बनाउनु छैन। I want to make a difference with my kind of movies. त्यही हिसाबमा म चाहे त्यो म एक्टिङ गरेको फिल्म होस्, चाहे मैले प्रड्युस गरेको फिल्म होस्, चाहे मैले डिरेक्सन गर्ने फिल्म होस्, त्यो हरेक फिल्मको चाहिँ हुन्छ नि एक किसिमको हुन्छ नि फरकपना चाहिँ हरेक फिल्ममा आओस्, त्यो डिफ्रेन्स चाहिँ जसको लागि बनाएको उहाँहरूले देख्न सक्नुहुन्छ कि भन्ने किसिमको कोसिस मैले गर्ने। So that's how it goes I think होइन। अनि च्यालेन्जेस थप्छ खास त्यसले, किनभने आफ्नो अचिभमेन्ट चाहिँ हुन्छ नि आफूले बनाएको मार्कले नै हुन्छ नि त्यो अचिभमेन्टभन्दा पारि जानुपर्छ भन्नको लागि हाम्रो लागि चाहिँ त्यो हुन्छ नि कि कोसेढुङ्गा जस्तो भएर बस्दिन्छ कि, and we have to excel. हामीलाई पुस गर्ने बाउन्ड्री, पुस गर्ने फ्याक्टर पनि त्यही हो कि।
त्यो सबैजनाले चाहिँ अब एउटा सर्टन काम गरिसकेपछि ओ तिम्रो सक्सेसफुल भयो अरू त्यो वेमा लिइदिनुहुन्छ नि। I think कुनै पनि एक्टर भनौँ क्रिएटिभ फिल्डमा लागेको मान्छेलाई चाहिँ कहिले पनि त्यो एउटा सक्सेसफुलको एउटा त्यो मापन भन्छ नि या पोइन्ट चाहिँ हुन्छ जस्तो लाग्दैन।
ओके, बुलबुलले तपाईँलाई जुन हाइट दिएको छ त्यो अरू फिल्मले चाहिँ नदिएको कारणले गर्दाखेरि पनि त त्यो हुनसक्छ नि त।
त्यसपछि एउटा मात्रै फिल्म गरेँ, त्यसपछि यो फिल्म रिलिज हुन लागेको होइन। त्यस्तो त्यही त मैले भने तपाईँले त्यो वेमा लिइदिन्छ तर म त्यो वेमा लिँदिनँ कि मेबी होइन।
हजुर, यही ग्याप हुन्छ कि मिडियामा अथवा दर्शकमा अनि आर्टिस्टमा यही ग्याप एउटा मिसअन्डरस्ट्यान्डिङ जहिले पनि रहन्छ होइन। त्यस्तै यस्तै एभ्रिडे लाइफमा यो मिडिया फिल्डमा जहिले हुने दुई चारवटा टपिकको बारेमा चाहिँ आज हामी अलिकति कुरा गरौँ होइन, because तपाईँहरू आदर्श कपाल हुनुहुन्छ, दुवैजना फिल्डमा लाग्नुभएको छ र तपाईँहरूको रायले धेरैलाई पनि हेल्प पनि गर्न सक्छ होइन। यहाँले चाहिँ अब फिमेल एक्ट्रेसको वेमा भन्दा हुन्छ होइन, के अरे के इफेक्ट हुन्छ पोजिटिभ नेगेटिभ, यहाँले चाहिँ मेल एक्टरलाई चाहिँ के कस्तो इफेक्ट गरेर आउँछ त्यो भन्नुहोस् है त। ओके, फर्स्टमा चाहिँ beauty and glamour.
Beauty and glamour के त?
Beauty and glamour चाहिँ कतिको इफेक्टिभफुल हुन्छ कि पोजिटिभ वेमा नेगेटिभ वेमा हुन्छ नि। एभ्रिडे गसिपहरू बनिरहेको हुन्छ, अलिकति केही अब बिकिनी फोटोसुट गऱ्यो भने त्यसको पनि गसिप बनिरहेको हुन्छ होइन। As an actor you do so होइन, कामको लागि हुन्छ अथवा आफ्नो फनको लागि हुन्छ you do so, तर मिडियामा चाहिँ एउटा गसिप भन्छ। यो चाहिँ पोजिटिभ वे नेगेटिभ वेमा तपाईँहरू कसरी लिनुहुन्छ as an actress?
यस्तो छ, अब गसिप भन्ने कुरा, न्युज भन्ने कुरा चाहिँ मेरो काम सँगसँगै आउने कुरा हो होइन। अब पोजिटिभ, अब गसिप पोजिटिभ छ भने पोजिटिभ वेमा लिन्छु, नेगेटिभ अब एकदमै त्यो मान्छेलाई पुल डाउनै गर्ने गसिप छ या भनौँ न क्यारेक्टरलाई नै पोइन्ट आउट गरेर अनएथिकल्ली केही कुरा लेखिन्छ गसिप या न्युज या whatever जे लेखिन्छ भने चाहिँ I take it in a negative way. त्यही नै हो। मैले त्यसरी अब एक्ज्याक्टली पोजिटिभ नेगेटिभ भन्दा पनि it's a part of my work, तर त्यसलाई कुन वेमा प्रेजेन्ट गरिदिनु भएको छ त्यसरी लिन्छ होला।
Okay, hit banner and team.
के चाहिँ
Hit banner and team.
त्यसमा चाहिँ मेरो चोइसेसहरू हुनुभयो तपाईँले?
हजुर, चोइस त पोजिटिभ।
होइन पोजिटिभ के, मैले त्यो क्वेसन बुझेन, पोजिटिभ के नेगेटिभ के भनेर भन्नुभयो, तर कुन वेमा भने बुझेँ बुझेन।
एज एन एक्टर चाहिँ के इफेक्ट के गर्छ नि, एफेक्ट के गर्छ, इफेक्ट के गर्छ कि यो हिट ब्यानर एन्ड हिट टिमले चाहिँ?
होइन, हिट ब्यानरहरूसँग काम गर्ने इन्ट्रेस्ट लगभग भनौँ न सबै एक्टर्सहरूलाई हुन्छ होइन, किनभने त्यसले चाहिँ आफ्नो काम चाहिँ धेरै मासमा लानलाई चाहिँ मद्दत पुऱ्याउँछ भन्ने ठुलो आश हुन्छ।
धेरै मासमा
अनि त्यसले गरेर चाहिँ हुन्छ नि like you're associated with people who are successful, already successful in their own ways. त्यस्तो टिमसँग काम गर्नलाई चाहिँ जो पनि चाहिरहेको हुन्छ। अनि इट्स हुन्छ नि त्यसको ड्रब्याक भनेको चाहिँ एउटा के हुन्छ भने चाहिँ कति ठाउँमा चाहिँ हुन्छ नि हिट ब्यानरको या यो हुन्छ नि यो कन्टिन्युस यो दिइरहनेहरूको चाहिँ एक्सपेक्टेसन एकदम हाई हुन्छ क्या। त्यो फुलफिल भएन भने चाहिँ there is a chance that तपाईँको क्रेडिबिलिटी हराउन सक्छ त्यहाँनिर होइन। जस्ट because म चाहिँ एउटा एकदमै नाम चलेको र जसको कुनै पनि फिल्म फ्लप भएको छैन, जसको बिजनेस पनि राम्रो गरिरहेछ होइन, त्यो हिसाबको त्यो टिममा काम गर्दाखेरि चाहिँ यदि म ओभरस्याडो हुन्छु भने मेरो काम चाहिँ ओभरस्याडो हुन्छ र मैले जस्तो किसिमको काम गर्न खोजिरहेको हो त्यस्तो किसिमको काम चाहिँ त्यहाँबाट नबनिरहेको हो भने मैले त्यसमा काम गर्नु बेकार हुन्छ खास भन्यो भने। And that's the negative side of it होइन। सबैको आफ्नो इन्डिभिजुअल चोइस हुन्छ, कसलाई त्यो जस्ट म हिट फिल्मको मात्र पार्ट हुने कि त्यो हिट फिल्मभित्र आफ्नो कामको पनि मूल्याङ्कन हुन्छ भनेर चाहिँ त्यो फिल्मको पार्ट हुने, द्याट त्यो चोइस चाहिँ एक्टरसँग रहन्छ होइन। I prefer to हुन्छ नि at least make my mark होइन। अनि फिल्म हिट मात्र हुनु चाहिँ मेरो लागि ठुलो कुरो होइन होइन। त्यसले पोजिटिभ इम्प्याक्ट त्यसको क्रिएटर्सहरूले पनि दिन सक्नुपर्छ अनि प्लस अडियन्सले पनि त्यो कामको मूल्याङ्कन चाहिँ राम्रो गरिदिनु भयो भने चाहिँ सक्सेसफुल चाहिँ त्यो मानेमा हुन्छ होला।
ओके, अब लास्ट टपिक अब कुरा गरौँ, रुमर्स एन्ड कन्ट्रोभर्सिज कतिको इफेक्ट गर्छ क्या एज अ पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा?
त्यो चाहिँ उहाँलाई सोद्धा मैले अघि I think त्यो सेम क्वेसन नै होला अघि मैले भनेको जस्तो नै, तपाईँले जसरी भन्नुभयो त्यो gossip rumours, I think it's same
त्यसलाई एफेक्ट किन गर्दैन? हरेक मान्छेलाई गर्छ, किनभने हामी at the end when someone says something र्युमरको रूपमा भन्ने बित्तिकै that's a rumour and it is not suppose to be true. अनि कति कुराहरू मात्रै, किनभने ट्रुथको वरिपरि बसेर चाहिँ हुन्छ नि, जस्तै मैले कसैलाई केही भनेँ अरे होइन, स्वस्तिमालाई मैले हुन्छ नि, स्वस्तिमालाई मैले केही प्रसङ्गमा अलिकति ठुलो स्वरले चाहिँ मैले उसलाई केही भनेँ अरे, त्यो हाम्रो सधैँभरिको लाइफस्टाइल हुनसक्छ कि मैले ठुलो स्वरले बोल्छु है कहिलेकाहीँ, त्यो चिज उसलाई नराम्रो नलागिरहेको हुनसक्छ या हाम्रो बिचको अन्डरस्ट्यान्डिङ हुनसक्छ र तर तेस्रो पर्सनको लागि चाहिँ उसले चाहिँ हुन्छ नि एउटा श्रीमान भएर आफ्नो स्वास्नीमाथि चाहिँ यस्तो ठुलो स्वर गरेर झन्डै हातपात गर्नेसम्मको स्थिति आइसकेको थियो भनेर त्यो पर्सपेक्टिभबाट राखिदिँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सम्बन्ध नै त्यहाँ धरापमा हुन्छ। त्यस पछाडि गएर त्यो हाम्रो सम्बन्धलाई या हामी दुईजनालाई माया गर्ने जति पनि मान्छे हुन्छ नि उहाँहरूलाई पनि सोच्न बाध्य हुन्छ कि यिनीहरूको के यस्तै भाव त होइन, यो के गरेर होला यिनीहरूले भनेर चाहिँ त्यो पर्सपेक्टिभ बनाइदिन्छ क्या अरूको लागि। अब त्यो त हामीलाई हुन्छ, हामीलाई थाहा हुन्छ हामी कहाँ छौँ होइन। हाम्रो अडियन्सहरूले चाहिँ हुन्छ नि उहाँहरूले आज एउटा चिज देख्नुहुन्छ, त्यसको पर्सपेक्टिभ बनाउनुहुन्छ, आज ए यिनीहरूको झगडा भोलिपल्टै हामी हुन्छ नि फेसबुकमा या सोसियल मिडियामा कहीँ एकदम मिलेको केही चिज राखिदिन्छौँ, त्यसले गर्दा उहाँहरूलाई शान्त हुन्छ। तर अर्को समस्या के छ भनेपछि हाम्रो फ्यामिलीहरू उहाँहरू चाहिँ यो फिल्म इन्डस्ट्रीमा बिलङ गर्नुहुन्न क्या, उहाँहरू हाम्रो फ्यामिली हो होइन। अरूहरूले जसरी न्युजहरू हेर्नुहुन्छ, गसिपहरू हेर्नुहुन्छ, उहाँहरूले पनि त्यसरी नै हेर्नुहुन्छ, देख्नुहुन्छ। तर त्यो चिजले त उहाँहरूलाई त पर्सनली एफेक्ट गर्छ क्या, चाहे सुषमातिरको फ्यामिलीको लागि होस् चाहे मेरोतिरको फ्यामिलीको लागि होस्। त्यो एउटा सानो चिजले चाहिँ ए दुईजना बिचमा खटपट छ कि क्या भनेर मेरो फ्यामिलीमा मेरो आमाबाबुलाई थाहा भयो भने मेरो आमाबाबुले कसरी लिनुहुन्छ त्यो कुराहरूलाई, त्यसले त केही समयको लागि त असर गर्छ नि त। अब हो भले हामी पछि एक्सप्लेन गर्छौँ होला त्यो कुराहरू, तर that might also हुन्छ नि create a big problem in our own life. यस्तो चिजहरू चाहिँ कसैले पनि सोच्दैन क्या। अनि when we reply, म हुन्छ नि, म कहिलेकाहीँ मेरो ट्रोल्सहरू आइरहेको हुन्छ होइन, मैले जबसम्म you make fun of me, you make fun of my work, यो चिजहरूको गर्नुहोस्, that's you enjoy that thing, that's fine. तर if you start to get personal, I also start to get personal with your life. त्यस पछाडि म चाहिँ हुन्छ नि म चुप लाएर बस्ने मान्छेहरूमा पर्दिनँ कि। अनि म भन्छ नि सेलिब्रिटी भइसके पछाडि यस्तो चिजलाई ध्यान दिनुहुन्न, रिप्लाई गर्नुहुन्न, यो गर्नुहुन्न, त्यो गर्नु भन्नुहुन्न होइन। अरूले गर्दैनन् होला, तर जहाँ मलाई रिस उठ्छ म पनि तिमी जस्तै मान्छे हो, तिमी रिस उठेको बेलामा जे गर्छौ म पनि रिस उठेको बेलामा त्यही गर्छु, अझ तिमीले जुन लेभलमा गर्छौ म अझ त्योभन्दा आगो भएर आउँछु होला। सो that's my thought क्या। I don't just हुन्छ नि म यत्तिकै चाहिँ गर्दिनँ होइन, मलाई पर्सनल अट्याक कसैले गरेको चाहिँ एकदम फिटिकै मन पर्दैन क्या। एन्ड that त्यो कसैको कुनै पनि एक्टर एक्ट्रेसेसहरूसँग त्यस्तो चाहिँ गर्नुहुन्न होला। कामको विषयलाई लिएर यो चिजहरूलाई लिएर फिल्म चित्त बुझेन मजाले उडाउ, तर फिल्मलाई उडाउ, मान्छेलाई मेरो पर्सनल लाइफलाई नउडाउ त्यहाँनिर, because you don't know what I go through every day. अनि त्यो सबै मान्छेको यो चिजहरू हुन्छ कि। सो यो चिजहरूको पनि हुन्छ नि आफ्नो ठाउँ छ होइन। एन्ड it's किनभने यो त्यो पाटो भएन भने लाइफमा मजा पनि आउँदैन होला धेरैलाई। हामीलाई पनि त्यो ट्रोल्सहरू आएर मेरो ट्रोल्सहरू मै खुसी भइरहेको हुन्छु कति कति टाइममा, यार यस्तो यस्तोसम्म पनि भन्न भ्याएछन् मान्छेहरूले भनेर मेरो ट्रोल्सहरू बुढीले मलाई देखाउँछ, उसको ट्रोल्सहरू म उसलाई देखाउँछु। As long as that is हुन्छ नि Funny and healthy, त्यसले त हुन्छ नि इट त्यो बनाउने मान्छेको पनि हुन्छ नि this guy is creative भनेर भनिन्छ क्या।
healthy.
तर अफेन्सिभ यस्तो पनि नभइदिएपछि यो क्रिएटिभ होइन, यो चाहिँ मसँग न्यु खोजिरहेको हो भन्ने फिल चाहिँ हुनु भएन क्या।
ओके, यो वेमा तपाईँ घामडै भन्नुहुन्छ।
त्यसमा त छु म।
ओके, घामर सेरेकै कुरा गरौँ, अन्तिम अन्तिमतिर पनि छौँ होइन। एकदम त्यहाँनिर खोलालाई मुद्दा हाल्ने यस्तो उस्तो खालको एकदम हुन्छ नि, कसैले जनरल पिपलले त त्यो कल्पना पनि नगरेको टपिक छ नि त त्यहाँनिर होइन, यसलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
त्यही त प्रब्लम त्यही यहाँनिर त्यसै एउटा सब्जेक्टिभ हिसाबमा सब्जेक्ट यसरी उठायौँ होइन, त्यसमा चाहिँ कोही मान्छेलाई केही चिजलाई हुन्छ नि मुद्दा भन्ने कुरो केलाई हालिन्छ, लिभिङ बिङ्सहरू आफ्नो वरिपरिको यो सबै चिजहरू हालिन्छ। त्यहाँ चाहिँ एउटा नन लिभिङ बिङ एउटा सब्जेक्ट हुन्छ नि तत्त्वलाई या खोलालाई भनेको चाहिँ that's not something एउटा अर्डिनेरी कुनै पनि नर्मल मान्छेले गर्ने चिज होइन। अनि त्यो रेकर्डमा सुन्दाखेरि पनि पुरै संसारभरि एउटा दुइटा सुनिन्छ होला। अनि त्यो सुनिने बित्तिकै के हुन्छ भने चाहिँ को रहेछ त्यो घामड खोलालाई मुद्दा हाल्दैछ यहाँ भनेर। अब जस्तै भनौँ न त्यही चिजलाई लिएर हाम्रो यत्रो कुराकानीहरू आयो होइन, त्यो भनेको चाहिँ युनिक घटनाहरू भयो क्या। युनिक घटनाहरू भइसके पछाडि चाहिँ it becomes more अलिकति इन्ट्रेस्टिङ होइन। त्यो मानेमा छ र त्यो चाहिँ हामीले फिल्ममा कसरी इन्क्लुड गरेको छौँ भने is it possible, त्यसरी मुद्दा हाल्न मिल्छ कि मिल्दैन, त्यसको पनि रिसर्च गरेका छौँ हामीले होइन। लाइक लले के भन्छ, त्यो रिसर्च पछाडि चाहिँ यो पात्रको के के हुँदै जान्छ त, उसले पाउने त्यस मुद्दा हाल्छु भनेको मान्छेले उसले अप्सन के पाउँछ, किनभने आफ्नो परिस्थिति सुधार्नको लागि उसले जे चिजबाट गुज्रेर गयो त्यो चिज चाहिँ त्यो चिज सहज बनाउनको लागि के के चिजहरू गर्दै जान्छ र त्यो चिज सक्सेसफुल हुन्छ कि हुँदैन भन्ने चाहिँ ओभरअल फिल्म हो होइन। सो होपफुल्ली हुन्छ नि त्यो क्यारेक्टर देखेर मान्छेहरूलाई माया पनि लाग्छ होला, रिस पनि उठ्छ होला र सँगसँगै हाँस पनि उठ्छ होला क्या। सो it's interesting किसिमको क्यारेक्टर छ।
हजुर, दिमाग खराबको कुरा पनि अहिले सुनिरहेको छ, यस विषयमा चाहिँ यहाँको के छ त स्टेटमेन्ट?
त्यो चाहिँ अब त्यो फिल्म हामी खेल्दैछौँ चाँडै नै होइन, त्यसको स्क्रिप्टिङको काम भइरहेछ।
हजुर,
अहिले धेरै कुरा किन नगरेर भन्दाखेरि चाहिँ हाम्रो यो घामट सेरेकै कुरा गरौँ अनि त्यो फिल्म चाहिँ आउँछ, त्यसको पनि हामी अगाडि नै हुन्छ नि प्लान्सहरू के के हो भनेर चाहिँ प्रेस मिट नै गर्छौँ।
ओके, अफिसियल्ली चाहिँ यहाँहरू दुवैजना त्यहाँनिर अनुबन्धित भइसक्नु भएको छ।
त्यो आफ्नै होम प्रोडक्सनको हो, अब आफूले आफूलाई नै अनुबन्धित गराउने हो त्यसमा होइन। That's why सिमस दाई र म मिलेर।
हजुर, यहाँहरूकै जोडी देख्न पाइन्छ अब नेक्स्ट यो मुभीमा। ओके, एट the and के भन्न चाहनुहुन्छ घामर सेरेको बारेमा अनि सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
घामट सेरेको बारेमा त उहाँले भनिसक्नुभयो होइन। सो अब हाम्रो धेरै टाइम पनि छैन, फ्राइडे रिलिज हुँदैछ फिल्म कार्तिक 8 गते। इन्ट्रेस्टिङ छ जस्तो लाग्छ भने गएर फिल्म हेर्न सक्नुहुन्छ, because जति आउटपुट आएको छ त्यो हेरेर चाहिँ अडियन्सहरूले इन्ट्रेस्टिङ छ जस्तो सोचिरहनु भएको छ होइन। सो त्यो हिसाबले पनि मन पराइदिनुहुन्छ होला जस्तो लागिरहेको छ। कार्तिक 8 गते घामट सेरे।
ओके, सुषमाजीलाई अन्तिममा जाँदा एउटा क्वेसन गरिहाल्छु, यो फिल्म तपाईँको करियरको लागि चल्नै पर्छ भन्ने आवश्यक छ कि नै?
म त्यसरी कहिले पनि लिँदिनँ। मेरो एउटा फिल्मले कहिले पनि आर्टिस्टको, कुनै एक्टर या डिरेक्टरको करियर डिफाइन गर्दैन। मैले पहिलादेखि भनिरहेको कुरा हो होइन। एउटा मात्रै फिल्मले भन्ने कुरा अलिकति इम्प्याक्ट मात्रै पार्ने हो, तर यो फिल्मले मैले यस्तो, मलाई मेरो करियरमै यस्तो राम्रो या नराम्रो गर्ला भन्ने त्यो पनि सोच्दिनँ। के चाहिँ सोध्छु भन्दा कसरी राम्रो काम गर्ने, सो that हुन्छ नि कसैको एक्सपेक्टेसन डाउन नगरौँ या भनौँ जसले एक्सपेक्ट गरिराख्नु भएको छ यसले चाहिँ यो लेभलसम्म काम गर्छ है भनेर त्यति एक्सपेक्टेसन चाहिँ डाउन नगरौँ भन्ने या राम्रो काम गरौँ भन्ने मात्रै त्यो हिसाब त्यो सोच राखेर मात्रै काम गर्छु। सो त्यो मेरो करियरमा के इम्प्याक्ट पार्छ भने त्यो चाहिँ नसोच्नु।
यो सँगसँगै बक्स अफिसमा स्टारडमको भिडन्त भन्ने कुरा पनि आइरहेको छ।
स्टारडमको यो स्टार आफूले आफूलाई त झन् त्यो स्टार भन्ने कुरा त म कहिले सोच्दा पनि सोच्दिनँ, कसैले भन्दाखेरि त्यो जस्तो अक्वर्ड मलाई केही पनि लाग्दैन होइन। त्यो स्टारडम भन्ने कुरा नि त्यो पनि म खासै म लिँदैन।
यो भिडन्त होइन, खास भन्ने नि स्टारडमको भिडन्त भन्दा पनि नि तिनवटा अलमोस्ट भनौँ न बाहिरको एउटा फिल्म पनि छ होइन, तिनवटा फिल्महरू एकै दिनमा लाग्दैछ।
हजुर
मान्छेहरूलाई चोइसको रूपमा पनि हो यो चिजहरू नि, के चिज ठिक लाग्छ के चिज उहाँलाई हेर्न मन लागेको छ त्यो हिसाबले हेर्नुहुन्छ। तर सबैले यो हुन्छ नि मैले अर्को फिल्मलाई कस्तो छ भनेर नहेरिकन राम्रो नराम्रो भन्ने पनि होइन, र मैले मेरो फिल्मको बारेमा कुरा गर्ने एन्ड त्यहाँ भिडन्त कसैको भइरहेको छैन होइन, त्यो ल्याङ्ग्वेज मात्रै हुन्छ नि पब्लिसाइज गर्नलाई हुन्छ नि आउँदाखेरि या हुन्छ नि पत्रकारहरूले लेख्दाखेरि चाहिँ त्यो मोर इन्ट्रेस्टिङ लाग्न सक्छ भनेर चाहिँ त्यो ल्याङ्ग्वेज आइरहेको, नत्र भने चाहिँ सिधा हिसाबमा हाम्रो लागि चाहिँ त्यो दिन तिनवटा फिल्म रिलिज हुँदैछ मात्रै हो खास।
हजुर हजुर, यहाँहरू दुईवटा फिल्म अरू हेर्न जानुहुन्छ कि नै? पूजाजीको पोइ परकाल हेर्न जानुहुन्छ कि नै? यहाँ चाहिँ सितयुद्धको कुरा आइरहेको छ, अलिकति कुरा दिनुहोस् न।
मैले के गर्ने, मैले त भनिरहेको छु यो हामी कहिले भेट्दा पनि नभेट्ने मान्छे, कहिले हाम्रो बोलचाल भन्नाले अब भेट्यो भने त अभियसली भइरहेको हुन्छ, तर कहिले पनि त्यसरी हुन्छ नि खासै नभेट्ने मान्छेको सितयुद्ध कुनै के कुनै के भनेर आइरहेको हुन्छ, जब कि हामी दुवैजनालाई केही पनि प्रब्लम छैन एकअर्कामा होइन। सो अघि तपाईँले भनेको रुमर्सहरू कुरा चाहिँ यस्तो हो कि जब कि त्यो रुमर तपाईँहरूले आफै इन्जोय गर्नुहुन्छ, आफै लेख्नुहुन्छ, तर हामीलाई चाहिँ काहीँ पनि इफेक्ट गरेर हुँदैन यस्तो कुराले चाहिँ फेरि। सो म त अभियसली हेर्न जान्छु आफ्नो फिल्म हेरेर भ्याइसकेपछि त्यो मलाई चाहिँ कहीँबाट पनि हाम्रो दुईजनाको भिडन्त या दुईजना नेपाली फिल्मको चाहिँ भिडन्त होला, तर हाम्रो दुईजनाको साइडबाट चाहिँ I think उहाँलाई पनि केही छैन, मलाई पनि केही छैन।
Okay, thank you so much. र निश्चलजीको अन्तिममा कुरा के छ?
म पनि भिडन्त हेर्न बसिरहेको छु। त्यही हो, फिल्म रिलिज हुँदैछ, अब is nothing more we can do होइन। हामीले जति गर्नुपर्ने थियो गरिसकेका छौँ। अहिले आएर थर्सडेसम्म हामी गफ दिन्छौँ, फ्राइडेदेखि अरूले दिएको गफ सुन्छौँ, त्यही त हो नि।
Okay, thank you so much and best wishes for Ghamar Sere.
Thank you very much.